जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम जीवनको रोटीको दैनिक प्रसारण हेर्दै आइरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ र दैनिक रूपमा तपाईँले कार्यक्रम मार्फत वचन सुन्दै अनि हेर्दै आइरहनु भएको छ र आज पनि हामी एकदमै महत्त्वपूर्ण विषयमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छौँ। ढिला नगरिकन हामी वचनतर्फ नै अगाडि बढ्नेछौँ र आज आदरणीय हाम्रो पास्टर टेक दाहालज्यू, आदरणीय गुरुबा र म पुनम हामी तपाईँलाई साथ दिन गइरहेको छौँ। र आदरणीय गुरुबा, आज कार्यक्रम मार्फत हामी जीवित वचन तपाईँबाट सुन्न गइरहेको छौँ। एकदमै उत्साहित पनि छौँ। यस कारणले गर्दाखेरि सबैभन्दा सुरुमा नै वचनको शीर्षक के रहेको छ यसबाट नै सुरुवात गरौँ न।
पुनम छोरी, आजको वचनको शीर्षक रहेको छ क्रूस किन। हाम्रो पछाडिको लिडमा क्रुसको चिन्ह छ। क्रूस किन भन्ने विषयमा मुक्तिको जो कार्य छ, मुक्तिको कार्यको लागि क्रूस किन भन्ने विषयमा वचन लिएर म आएको छु।
हजुर,
यो विषय सम्बन्धी छोरीलाई कस्तो लाग्यो?
एकदमै महत्त्वपूर्ण, किनभने हामी अवश्य पनि येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको समयको अलिकति नजिक नजिकतिर पनि आइरहेको छौँ र यो समयमा हामीले अझै क्रुसको महत्त्वको विषयमा सुन्न पाउनु र बुझ्न पाउनु चाहिँ हाम्रो लागि अझै नै महत्त्वपूर्ण छ भन्ने नै मलाई पनि महसुस भइरहेको छ। र सबैभन्दा सुरुमा नै अझै अलिकति स्पष्ट बनाइदिनुहोस् न गुरुबा, क्रुस चाहिँ वास्तवमा के थियो र क्रुस चाहिँ के हो वास्तवमा?
प्रभु येशू बलिदान हुनको लागि अन्य कुनै पनि साधन उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो। उदाहरणको लागि सिधै मर्न पनि सक्नुहुन्थ्यो, लगायत कुनै पनि अन्य प्रकारले बलि हुन पनि सक्नुहुन्थ्यो।
हजुर,
तर क्रुसमा नै किन बलि भन्ने एउटा प्रश्न उठ्दछ।
एकदमै।
र क्रुस चाहिँ के हो भन्दाखेरि छोरीको प्रश्नको उत्तरमा क्रुस काठबाट बनाइएको एउटा तेर्सो ऊ छ, एउटा चाहिँ ठाडो त्यो छ। र क्रुस चाहिँ काठबाट बनाइएको थियो। यो चाहिँ ठाडो र तेर्सो मिलेर यो जो काठको बनिएको एउटा ठाउँ हो।
हजुर,
यो चाहिँ पहिला प्रभु येशूको समयको अगाडिदेखि केही समय चौथो शताब्दीसम्म पनि एकदमै कष्ट दिएर दण्ड दिनको लागि सरकारले यो प्रकारले क्रुसलाई प्रयोग गर्थ्यो उनीहरूले। तर सृष्टिकर्ता परमेश्वरले बलि हुनको लागि, मुक्तिको कार्य गर्नको लागि क्रुस नै किन छान्नुभयो भन्ने हाम्रो मनमा प्रश्न उठ्दछ।
हजुर,
र समस्या जहाँबाट सुरु भयो समस्याको अन्त त्यही नै हुन्छ भन्ने हामीलाई थाहा छ।
हजुर, आहा,
उदाहरणको लागि मोबाइल जहाँबाट बन्द भयो हामीले खोल्दाखेरि त्यहीँ नै थिच्नुपर्छ।
हजुर,
टेलिभिजन जहाँबाट बन्द भयो खोल्दाखेरि त्यहीँ नै थिच्नुपर्छ। क्यामेरा जहाँबाट बन्द भयो यानि जहाँबाट खुल्छ बन्द गर्नु त्यहीँ नै थिच्नुपर्छ, यानि बन्द भएको क्यामेरालाई खोल्दाको लागि त्यही बटन थिच्नुपर्छ। भने जस्तै त्यहाँ अदनको बगैँचामा समस्या चाहिँ त्यो काठबाट, त्यो रुखबाट, यो रुखमा जो फलेको, काठमा फलेको जो फल छ, असल र खराबको ज्ञान दिने फल छ, त्यो चाहिँ नखानु भनेर चाहिँ परमप्रभु परमेश्वरले आदमलाई भन्नुभएको थियो।
हजुर,
र त्यही काठमा फलेकै चिजबाट, यानि रुखमा फलेकै चिजबाट त्यहाँ समस्या पछि उहाँहरूले अनाज्ञाकारी गर्न भएपछि सुरु भएको थियो।
हजुर,
र त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ पछाडि प्रभु येशू काठमा नै उहाँ बलि हुनुभयो। त्यसले गर्दाखेरि अब क्रुसको चिन्ह चाहिँ बाइबलमा विभिन्न अवस्थाहरूमा देखिएको छ।
हजुर,
र क्रुसबाट अर्थात् जो रुखबाट, रुखकोमा झुन्डिएको फलबाट जसरी त्यसलाई अनाज्ञाकारिता गरेर मानिसहरू पापमा फँसे, प्रभु पनि यो जो क्रुस छ यो पनि काठको एउटा रुखकै चिन्ह मानौँ, उहाँ पनि त्यहाँ झुन्डिएर उहाँले त्यो समस्याको समाधान त्यही प्रकारले गर्नुभएको हुन सक्दछ र त्यही सङ्केतहरू पनि देखिन्दछ।
हजुर, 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 एकदमै महत्त्वपूर्ण गुरुबा। र अब क्रुसको चिन्हहरूको विषयमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, तर त्यो विषयमा अझै अगाडि जानुभन्दा अगाडि चाहिँ मलाई तपाईँबाट अझै एउटा कुरा के पनि बुझ्न मन लागिरहेको छ भन्दाखेरि जुन यो क्रुसिफिकेसनको कुराहरू, क्रुसीकरणको कुराहरू होइन, यो कुराहरूलाई हामीले कसरी बुझ्नुपर्छ? यो क्रुसीकरण भनेको के हो र यसको महत्त्व के छ, हामी मानव जातिहरूले चाहिँ यसलाई कसरी बुझ्नुपर्छ होला?
क्रुसिफिक्सन यानि क्रुसमा प्रभु बलि हुने भन्ने कुराहरूको अर्थ चाहिँ जसरी मानिसले अनआज्ञाकारिता गरेको कारणले गर्दा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले परमप्रभु परमेश्वरले भन्नुभएको जो आदेश थियो, आज्ञा थियो, त्यो आज्ञालाई नमान्नु भएको कारणले गर्दाखेरि उहाँहरू लगायत मानव जगतलाई उहाँले पापमा फसाइदिनु भयो। पापले मौका पायो यानि शैतानले मौका पायो र अहिले संसार बस्न लायकको ठाउँ बनेको छैन। अब यो हामीले सबैले भोगेको कुराहरू हो। पापकै कारणले गर्दा संसारको अवस्था यो छ। मानिसले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई दोष लगाए तापनि सबै मानिस नै पापी छन्। आमाको गर्भदेखि नै मानिस पापको स्वभावमा जन्मदछ भनेर चाहिँ पवित्र बाइबलले बताउँदछ। र क्रुसिफिक्सन यानि क्रुसमा बलि हुनुको कारणलाई चाहिँ फिलिपीको पुस्तक 2 अध्यायमा प्रभु येशूलाई मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो भनिएको छ भने पहिलो कोरिन्थी 15 अध्यायमा उहाँलाई चाहिँ अन्तिम आदम पनि भनिएको छ। पहिलो आदमले अनाज्ञाकारिता गर्नुभयो, तर सृष्टिकर्ता परमेश्वर स्वयं नै अन्तिम आदम भएर आउनुभयो र उहाँ चाहिँ क्रुसको मृत्युसम्म नै उहाँ आज्ञाकारी हुनुभयो। उहाँले यही नै आह्वान पनि गर्नुभयो कि आफूले आफूलाई इन्कार गरेको हुनुपर्छ। कसैले आफूले आफूलाई इन्कार गर्दैन र मेरो क्रुस लिँदैन भने ऊ मेरो चेला हुन सक्दैन भनेर पनि उहाँले मत्तीको पुस्तक 16 अध्यायमा त्यसरी बताउनु भएको छ। र जो क्रुसमा बलि हुनको एउटा क्रुसिफिक्सनको एउटा अर्थ यानि सिम्बोल चाहिँ गलातीको पुस्तक 2 अध्यायको 20 पदमा पावल प्रेरित भन्नुहुन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, तर जिउने म होइन, अब ख्रीष्ट ममा जिउनुहुन्छ भनेर चाहिँ क्रुसको अर्थ चाहिँ बलिदान पनि हो र क्रुसिफिक्सनको अर्थ चाहिँ बलिदान पनि हो। प्रभुले गेतसमनीको बगैँचामा हुन सके यो कचौरा, कचौरा भन्नाले क्रुस, मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनी चाहिँ उहाँले त्यो भन्नुभयो। र क्रुसको अर्थ चाहिँ बलिदान हो। प्रभु येशूको इच्छा त शरीर अनुसार म क्रुसमा जाने छैन, मलाई पनि दुख्छ, मलाई पनि घृणा गरेको मन पर्दैन, तरै पनि मेरो इच्छा चाहिँ मैले त्यागेँ, आफूले आफूलाई इन्कार गरेँ र म पिताको इच्छा मान्छु भनी चाहिँ उहाँ क्रुसमा जानुभयो।
हजुर।
र क्रुसको अर्थ, क्रुसको बलिको अर्थ चाहिँ एउटा बलिदान पनि हो। र बलिदान परमेश्वरको पुत्रले हाम्रो पाप क्षमाको लागि गर्नुभयो। साथै हामीले पनि अब क्रुसमा विश्वास गर्ने, क्रुसको मृत्युलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले पनि बलिदानपूर्ण जीवन जिउनुपर्छ भन्ने क्रुसले त्यो सिम्बल, त्यो चिन्ह पनि दिन्छ।
हजुर। र तपाईँले भन्नुभयो जस्तो नै हामी मानव जातिहरूले पनि कसरी त्यो बलिदानपूर्ण जीवन चाहिँ जिउनुपर्छ होला, विशेष गरिकन हामी संसारमा भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले एउटा बलिदानको चिन्ह स्वरूप क्रुस हामीलाई देखाउनु भएको छ। त्यो क्रुसलाई हेरेर चाहिँ हामीले अब कसरी जिउनुपर्छ होला?
क्रुसलाई हेरेर, क्रुसको अर्थलाई बुझेर परमेश्वरका छोराछोरी भइसकेको, उहाँ मसीह येशूमा विश्वास गरिसकेको, उहाँको बलिलाई स्वीकार गरिसकेको व्यक्तिहरू जिउने कुरा चाहिँ, क्रुसलाई हेरेर जिउने कुरा चाहिँ जसरी प्रभु येशू मृत्युसम्म नै आज्ञाकारी हुनुभयो पिताको, त्यस्तै हामीलाई प्रभुले जो बाइबलमा वचन दिनुभएको छ, वचन आज्ञा पालन सम्बन्धी चाहिँ म मृत्युसम्म पनि त्यो प्रकारले आज्ञाकारी हुन्छु।
हजुर।
म शरीरलाई चाहिँ इन्कार गर्छु, अघि आत्मालाई विजय गराउँछु, किनकि प्रभु मृत्युसम्म नै आज्ञाकारी हुनुभयो भनेर जसरी फिलिपीको पुस्तक 2 अध्यायमा त्यो बताएको जस्तो नै म पनि त्यही प्रकारले जिउँछु भन्ने चाहिँ हाम्रो चाहना हुनुपर्छ, त्यही निर्णय हुनुपर्छ। अब शरीरले चुरोट, रक्सी, जाँड, व्यभिचारका कुराहरू लगायत छलीका कुराहरू लगायत यी विभिन्न शरीरका कुराहरू माग्ला, त्यो चाहना गर्ला। अझै पनि हामीले शरीर नै ओढिरहेका छौँ, तर क्रुसलाई सम्झेर हामीले त्यसलाई नाइ भन्न सक्नुपर्छ।
हजुर।
र क्रुसिफिक्सन यानि क्रुसको चिन्ह र अर्थको अर्थ चाहिँ हामी स्वयं पनि अब क्रुसमा टाँगिसकिएका हौँ र अब जिउने हामी होइन, ख्रिस्टलाई हामीमा जिउन दिनुपर्छ भनेर जसरी पावल प्रेरितले गलातीको पुस्तक 2:20 म ख्रिस्टसँग नै क्रुसमा टाँगिसकिएको छु, अब जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। जसरी 2000 वर्ष अगाडि क्रुसमा टाँगिनु भएको प्रभुको रगतले हामी अहिले 2000 वर्ष पछाडि विश्वास गर्दाखेरि हामीले मुक्ति र उद्धार पाउँछौँ भने हामीले यो थाहा गर्नु पर्यो कि मैले विश्वास गरेको कारणले गर्दा 2000 वर्ष अघि म ख्रिस्टसँग नै क्रुसमा टाँगिएको हुँ। जुन समयमा एक व्यक्तिले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ र पानीको बप्तिस्मा लिनुहुन्छ र पानीमा जब डुब्दै जाँदाखेरि त्यही समयमा परमेश्वरसँग एउटा खाएको शपथ हो, म पाप गर्नको लागि चाहिँ अब मरेर गाडिएँ। अब त्यहाँबाट पानीबाट जब बाहिर निक्लिन्छौँ अनि म नयाँ जीवनमा अब हिँड्छु। अब यो हातहरू ख्रिस्टको हातहरू भएका छन्, यो ख्रिस्टको हातहरूलाई म तास खेलाउन सक्दिनँ। यी हातहरू ख्रिस्टका हातहरू भएका छन् किनकि ख्रिस्ट ममा जिउनुहुन्छ र यो शरीर पवित्र आत्माको मन्दिर भएको छ। अब यो हातहरूलाई म झगडा गर्नको लागि, अर्काको शरीर तोडफोड गर्नको लागि प्रयोग गर्न सक्दिनँ, तर चर्राइरहेको घाउमा मलमपट्टि गर्नको लागि यो हातहरू प्रयोग हुन्छ भन्ने त्यो प्रकारको बलिदानका कुराहरू, ख्रिस्टसँगै जिउने कुराहरू भन्नाले त्यो प्रकारको बलिदानको कुराहरू, ख्रिस्ट जो क्रुसमा टाँगिनुभयो यानि क्रुसले दिएको सन्देश चाहिँ त्यो हो।
एकदमै महत्त्वपूर्ण गुरुबा, एकदमै महत्त्वपूर्ण। र अघि हामीले कुरा गरे जस्तै नै अब हामी अलिकति क्रुसको चिन्हको विषयहरूमा पनि कुरा गरौँ। क्रुस चाहिँ के के कुराहरूको चिन्हको रूपमा चाहिँ हामीले पाउँदछौँ र हामीले कसरी बुझ्नु पर्दछ?
अब क्रुस बाहिरी संसारमा त एउटा गहनाको चिन्ह पनि गरिएको छ, लगायत यी विभिन्न विभिन्न प्रकारले क्रुसलाई चलाइएको छ। र कति मानिसहरूको सोचमा जसरी बाइबल नबुझेर झुटो शिक्षा प्रकारले बाइबललाई बुझ्ने मानिसहरूले चाहिँ क्रुसलाई प्रभु येशू मारिएको ठाउँ भनेर चाहिँ एकदम खराब रूपमा हेरेको पनि त्यो प्रकारको पनि चिन्हहरू छ। तर बाइबलले बताएको क्रुसको चिन्ह चाहिँ यो त उद्धार र मुक्ति भएको ठाउँको चिन्ह हो। र यो कुरा देख्दाखेरि शैतान डराउँछ, शैतान भाग्छ। र क्रुसमा चाहिँ हाम्रो जो पापको जुन पैसा तिर्नुपर्ने थियो, पापको जो रकम तिर्नुपर्ने थियो, खजाना तिर्नुपर्ने थियो, अदनको बगैँचामा हाम्रो जिजुबुवाले जो अनाज्ञाकारी गर्नुभएर पाप गर्नुभएको थियो, त्यसको खजाना बुझाइएको ठाउँ हो यो क्रुस, होइन? र पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 पदमा यसरी भनिएको छ, म यो खण्डलाई पढिदिन्छु। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ। 19 पद, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ भनेर चाहिँ यो बताइएको। र ख्रिस्ट येशूले हाम्रो पाप अधर्मको जो मोल तिर्दिनु भयो, यो क्रुसमा तिर्दिनु भयो, क्रुसमा उहाँ बलि हुनुभयो। र क्रुस चाहिँ एउटा अदालत जस्तै पनि जब जब दुष्ट आत्माले हामीलाई दोषी महसुस गराउँदछ, कोही परमेश्वरका छोराछोरीहरूको खुट्टा चिप्लाएर चाहिँ यसरी पाप गर्यो, तिमीले यसो गर्यो त्यसो गर्यो भनेर दोषी महसुस उसले तपाईँ हामीलाई बनाउँदछ, त्यो अवस्थामा हामीले त्यसलाई क्रुस देखाइदिनुपर्छ। मेरो परमेश्वर, मेरो स्वर्गीय पिताले आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भएर उहाँ क्रुसमा मर्नुभयो र उहाँले शिरबाट, हातबाट, कोखाबाट, खुट्टाबाट बगाउनु भएको रगतबाट मेरो पापको मोल तिरिसकेको छ। तैँले अस्ति मलाई झुक्याएर लडाइस्, अब म फेरि त्यो पाप दोहोऱ्याउँदिनँ, म उहाँकै छोरा यानि उहाँकै छोरी हुन्छु भनेर चाहिँ उसलाई भन्ने एउटा अदालतको जस्तो नै, त्यो अदालतको मैले त्यो ऊ पाएको छु भने जस्तै यहाँ पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 19 पदमा ख्रीष्टको अनमोल रगत तिरेर चाहिँ हामीलाई छुटाउनु भएको ठाउँ हो क्रुस।
आमेन। हजुर।
त्यसले गर्दाखेरि क्रुस एकदमै महत्त्वपूर्ण कुरा हो। र चौथो शताब्दीमा एकजना राजाले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो। त्यो पछि चाहिँ उहाँले क्रुसलाई इसाईहरूको चिन्ह भनेर चाहिँ उहाँले चलाउनु भयो। साथै क्रुसमा मानिसहरूलाई मृत्युदण्ड दिन पनि छोडिदिनु भयो उहाँले। त्यसले गर्दाखेरि क्रुस चाहिँ एउटा एकदमै महत्त्वपूर्ण चिन्ह इसाईहरूको लागि।
हजुर।
जब कुनै घरमा क्रुसको चिन्ह छ भने यो इसाईको घर भनेर थाहा हुन्छ।
हो। हजुर।
जब कसैको गाडीमा मोटरसाइकलमा क्रुसको चिन्ह छ भने यो व्यक्तिको इसाईको गाडी रहेछ या मोटरसाइकल रहेछ भन्ने चाहिँ थाहा हुन्छ। यानि कुनै पनि ठाउँहरूमा क्रुसको चिन्ह छ भने त्यो चाहिँ इसाईको चिन्ह हो। यो चाहिँ हामी मसिहाको हौँ भन्ने कुराहरूको चिन्ह स्वरूप क्रुस अहिले खडा भएको हो।
हजुर।
र क्रुस चाहिँ यो प्रभुलाई मार्ने हतियार भनेर चाहिँ कति झुटो शिक्षाहरूले चलाउँछ, त्यो कुराहरू सही होइन। यो चाहिँ प्रभुले छान्नु भएर जो उसमा रुखबाट जो श्राप सुरु भयो, त्यो श्रापलाई रुखैबाट खत्तम पार्नको लागि उहाँ जहाँ बलि हुनुभयो, अब यो रुख चाहिँ, यो क्रुस चाहिँ यो आशिषको चिन्ह हो भनेर चाहिँ पवित्र बाइबलले त्यही सङ्केत दिँदछ।
आमेन। आमेन, आमेन। र सँगसँगै हामीले वचनमा पनि क्रुसको चिन्हहरू चाहिँ कसरी पाउँदछौँ, पुरानो समयमा हुनसक्छ अथवा नयाँ समयमा होइन, कसरी चाहिँ विश्वासीहरूले क्रुसलाई चाहिँ त्यो चिन्हको रूपमा लिएर विजय भएर अगाडि बढेको हामी पाउँदछौँ?
अरू अन्य खण्डहरूमा जसरी गन्तीको पुस्तक 21 अध्यायको 4 पददेखि 9 पदसम्म हामीले पढ्दाखेरि त्यहाँ के भएको थियो भने इजरायलीहरू धेरै हिँडेकोले गर्दाखेरि उनीहरू थाकेका थिए, दिगदार पनि भएका थिए, अलि अगाडि युद्ध पनि लड्नु परेको थियो।
हजुर।
त्यसले गर्दाखेरि दिगदार भएर त उनीहरूले त परमेश्वरको विरुद्धमा र मोशाको विरुद्धमा उनीहरूले गनगन गर्न सुरु गरे।
हजुर।
परमेश्वरको विरुद्धमा गनगन गर्नु अब त्यो त सोच्ने कुरै भएन।
आहा।
मोशाको विरुद्धमा गनगन गर्नु पनि, अभिषिक्त व्यक्तिको विरुद्धमा गनगन गर्नु पनि परमेश्वरको विरुद्धमा गनगन गर्नु जस्तै हो भनेर बाइबलमा लेखिएको छ। त्यसले गर्दाखेरि त्यो भए पछाडि त्यहाँ परमप्रभु परमेश्वरले विषालु सर्पहरू आउन दिनुभयो।
हजुर।
विषालु सर्पहरू आउन दिनु भएर उनीहरूलाई टोक्यो, डस्यो। डसेपछि कति मरे र कति चाहिँ घायल भएर आयाथा गरेर जमिनमा लडिरहेका थिए। लडिरहेको समयमा इजरायलीहरूले मोसालाई भन्नुभयो, हामीले परमेश्वर र एउटा अभिषिक्त व्यक्तिको विरुद्ध गरेर हामीले पाप गरेका छौँ, हामीलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँहरूले त्यसरी मोसालाई अनुरोध गर्नुभएपछि मोसाले परमप्रभु परमेश्वरमा त्यो प्रार्थना चढाइदिनु भयो।
हजुर।
र परमप्रभु परमेश्वरले भन्नुभयो कि एउटा काठ लिई र त्यहाँ एउटा काँसाको सर्पको चिन्ह बना र उनीहरू तल घाइते भएर लडिरहेका मानिसहरूलाई टाउको उठाएर माथि त्यो काँसाको सर्पमा हेर्नु, काठमा झुन्डाइएको काँसाको सर्पमा हेर्नु र उनीहरू जाति हुनेछन् भनेर चाहिँ उहाँले भन्नुभयो। र जतिले हेरे, अब कति घमण्डी गर्नेले हेरेनन् होला र उनीहरू त्यतिकै त्यही डसाइबाट मरे, तर जतिले हेरे उनीहरू बाँचे भनिकन त्यस खण्डमा लेखिएको छ।
आहा। आहा।
यो खण्ड म पढेर सुनाउन चाहन्छु, यो महत्त्वपूर्ण खण्ड छ र यो खण्ड हुनेछ गन्तीको पुस्तक 21 अध्यायको 4 पददेखि 9 पद। यहाँ यसरी लेखिएको छ,
हजुर।
तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। अघि उनीहरू थाकेकोले गर्दाखेरि साह्रै अधीर बने, गनगनाए। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्नलाई हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भयो? धन्यवादी हुनुपर्ने गनगन अवस्थामा त्यो भयो,
हजुर।
तपाईँले किन चाहिँ औषधि दिएर मलाई बचाउनु भयो भन्ने जस्तो किन ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। अब त्यो मन्ना त एकदम स्वास्थ्यकर खाना थियो, अब त्यो खाना उहाँहरूको लागि तुच्छ भइदियो।
हजुर।
6 पद, तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्प पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरू धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गरिदिनुहोस्। तब मोसाले ती मानिसहरूको निम्ति प्रार्थना गरे। 8 पद, परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्डाए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे भनेर चाहिँ यस खण्डमा बताइएको छ। र जो उजाड स्थानमा जुन काठमा काँसाको सर्पमाथि झुन्डाइयो र त्यो चाहिँ प्रभु येशू क्रुसमा टाँगिने कुरा, तर प्रभु येशू त सर्पको चिन्ह त हुनुहुन्थेन, त्यो सर्प चाहिँ शैतान थियो। र प्रभु येशू क्रुसमा टाँगिएको कुरा चाहिँ यो शैतानमाथि विजय गरिएको कुरा पनि थियो।
आमेन।
र यो नयाँ करारमा प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 14 पदमा यही खण्डलाई उहाँले दोहोऱ्याउनु भयो। यूहन्नाको पुस्तक 3:14 पनि म पढिदिन्छु। यहाँ प्रभु येशूले भन्नुभयो, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनु पर्छ। म पनि त्यो खम्बामा यानि काठमा उचालिनु पर्छ। जसरी मोसाले उजाड स्थानमा काँसाको सर्पलाई झुन्ड्याउनु भयो त्यसरी नै मानिसको पुत्र पनि क्रुसमा भन्नाले काठमा झुन्डिनु पर्छ भनेर चाहिँ आफू त्यहाँ झुन्डिने चिन्ह यहाँ मोसाले उजाड स्थानमा सर्पलाई, काँसाको सर्पलाई उचालेकोसँग उहाँले दाँच्नुभयो। त्यसले गर्दाखेरि क्रुस प्रभुलाई मार्ने ठाउँ मात्रै नभएर त्यहाँ त शैतान हारेको, सर्पलाई झुन्डाएको कुराहरूको चिन्ह भएको कारणले गर्दाखेरि अहिले क्रुस चाहिँ इसाईहरू बुझिने आशिषको थलो यानि छुटकाराको घर भन्ने प्रकारको अर्थमा चाहिँ हामी क्रुसलाई बुझ्दछौँ।
हजुर।
र पुरानो करार र नयाँ करारको ट्याली सम्बन्धित गर्ने कुराहरू र प्रभु येशू स्वयंले भन्नुभएको पछि गएर उहाँ क्रुसमा टाँगिनु भएको कुराहरू यहाँ सबै नै ट्याली भएर एक दोस्रोमा सम्बन्धित भएर आएको छ।
आमेन। आमेन। एकदमै महत्त्वपूर्ण गुरुबा। तर क्रुसलाई कतिचोटि हामीले नबुझ्दाखेरि चाहिँ क्रुसमा त साँच्चै नै येशू ख्रीष्टको मृत्यु भएको कुराहरू, येशू ख्रीष्टले कष्ट भोग्नु भएका कुराहरू हामी त्यो देख्छौँ। तर क्रुस वास्तवमै हाम्रो लागि चाहिँ एउटा आशिषको चिन्ह र विजयको चिन्ह पनि रहेको छ, होइन त? यो विषयमा पनि अझै हामीलाई बताइदिनुहोस् न।
हो, अब प्रभु येशू क्रुसमा टाँगिनु चाहिँ शैतान क्रुसमा झुन्डाइनु, सर्प झुन्डाइनु हो भन्ने भएको कारणले गर्दाखेरि पवित्र बाइबलले उहाँ क्रुसमा टाँगिनु हुँदाखेरि शैतानको यानि सर्पको शिर कुल्चिदिनु भयो, शिरलाई खतम पारिदिनु भयो।
आमेन।
अहिले उसले जो धरतीमा यताउता गरेको छ पुच्छर हल्लाएको मात्रै हो, त्यसले चाहिँ पुच्छर हल्लाएको मात्रै हो र ऊ हारिसकेको छ।
आमेन।
क्रुसमा उहाँले शैतानमाथि विजय गरिसक्नु भएको त्यो एउटा ठुलो चिन्ह हो।
आमेन।
र विश्वासीहरूले हामीले यो कुराहरू बुझ्न पर्दछ कि अब म हार्छु कि, अब अझै पनि खराब दिन आउँछ कि भनेर क्रुसलाई बुझ्ने विश्वासीहरूले अब आजभन्दा भोलि असल दिन आउनेछ, किनकि मैले लडिरहेको युद्ध चाहिँ जितिसकेको युद्ध हो। अहिले पनि दुष्ट आत्माले पुच्छर हल्लाएकोले गर्दाखेरि अलि शरीरमा रोग लाग्न सक्ला, कुनै पनि गरिरहेको काम कुराहरूमा नोक्सान हुन सक्ला, परिवारमा खिचातानीहरू हुन सक्ला सानोतिनो लगायत यी विभिन्न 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 प्रकारको कुराहरू हुन सक्ला, तर त्यो त जितिसकेको कुरा हो, त्यो चाहिँ जितिसकेको कुरा हो।
आमेन। आमेन।
त्यसले गर्दाखेरि क्रुस चाहिँ विजयको चिन्ह पनि हो।
आमेन।
त्यहाँ प्रभुले शैतान सर्पलाई झुन्डाइसक्नु भएको छ, त्यसको शिरलाई उहाँले खतमै पारिदिइसक्नु भएको छ।
आमेन।
यो नबुझ्नु भएर सुरुको जो विश्वासीहरूले यहुदीहरूलाई, उहाँहरूलाई त ठुलो आपत्ति विपत्ति ल्याइदिनु भयो, यहुदीहरूले हाम्रो प्रभुलाई खतम पारिदिनु भयो, हाम्रो प्रभुलाई त क्रुसमा टाँगिदिनु भयो भनेर त एउटा ठुलो क्रुसेड जस्तो नै गरेर यहुदीहरूलाई मार्नुभयो। तर बाइबलले भन्छ प्रभुलाई मार्ने मान्छे चाहिँ जसले पाप गर्छ उसले चाहिँ प्रभुलाई काँटी ठोकिराखेको हुन्छ भनेर अहिले पनि हामीले यदि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेर पनि फेरि दुष्टात्मातर्फै भोट हालेर भन्नाले शरीरतिर नै मन लगाएर शैतानको नै आवाजलाई सुनेर हामीले पाप गर्यौँ भने अहिले पनि हामीले प्रभुलाई क्रुसमा काँटी ठोकेको हुन्छ भनेर बाइबलले बताएको हो। र यहुदीहरूले प्रभु येशूलाई मार्नु भएको होइन, मार्न चाहिँ त्यहीँ अदनको बगैँचामा नै मारिसकेको थियो।
हजुर।
जुन समय अनआज्ञाकारिता हाम्रो जिजुबुवा र जिजुमुवाले गर्नुभयो, प्रभु येशूलाई क्रुसमा टाँगिसकेको अवस्था थियो। र त्यही कारणले उत्पत्तिको पुस्तक 3:21 उहाँले छालाको लुगा बनाएर दिनुभयो। रगत अब बग्नुपर्छ किनकि अनाज्ञाकारी भयो, परमेश्वरका छोराछोरीहरू अब दुश्मनतर्फ दुष्ट आत्मातर्फ लागे भने चाहिँ प्रभुले त्यो छालाको लुगा बनाएर दिनुभयो भनेर चाहिँ त्यहाँ बताएको छ।
हजुर।
त्यसले गर्दाखेरि यहुदीहरूले चाहिँ प्रभु येशूलाई मार्नु भएको थिएन। मार्ने यानि क्रुसमा टाङ्ने व्यक्ति चाहिँ दुष्टात्मा थियो, यानि हाम्रो पाप थियो। त्यसले गर्दाखेरि त्यो समय इसाईहरूले गल्ती गरेर धेरै यहुदीहरूलाई उहाँहरूले त्यो क्रुसेडको आधारमा मारिदिए र त्यो गर्नु गलत थियो। र ख्रिस्टलाई क्रुसमा त अहिले पनि कति विश्वासीले हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिसके पछाडि पनि हामीले पाप गऱ्यौँ भने उहाँलाई क्रुसमा टाँगेको हुँदछ भनेर चाहिँ बाइबलले त्यही नै कुराहरू बताउँदछ। र क्रुसमा जानु चाहिँ प्रभुको आफ्नै इच्छा थियो। एकपटक यो मत्तीको पुस्तक 16 अध्यायमा प्रभु येशूले अब कसरी उहाँ क्रुसमा टाँगिनुपर्छ अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ भनेर चाहिँ उहाँले त्यसरी बताउँदै जाँदै गर्नुभएको उसमा चाहिँ पत्रुसले कतिवटा ठिक कुराहरूको पनि उत्तर दिँदै जानुभयो। म को हुँ भन्ने तिमीहरू ठान्छौ भनेर चाहिँ सोध्नु हुँदाखेरि तपाईँ मसिया हुनुहुन्छ परमेश्वर मानिसको रूपमा भन्दाखेरि पत्रुस तिमी चाहिँ एउटा पत्थर हो, तिमीमाथि तिम्रो विश्वासमाथि चाहिँ म मेरो मण्डली स्थापना गर्नेछु र नरकको फाटकहरू बन्द हुनेछन् भन्छ चाहिँ प्रभुले त्यसरी पत्रुसलाई प्रशंसा गर्नुभयो। अनि त्यो पछि उहाँ कसरी कष्ट भोग्नुपर्छ, क्रुसमा टाँगिनुपर्छ भन्छ चाहिँ प्रभुले त्यसरी भन्न सुरु गर्नु भए पछाडि फेरि पत्रुस शरीरमै निक्लिहाले, प्रभुलाई साइडमा लगेर गएर त्यस्तो अलक्षिण नबोल्नुहोस्, तपाईँलाई त्यस्तो हुनेवाला छैन, तपाईँ क्रुसमा जानु पर्दैन भन्दाखेरि त प्रभु त फनक्कै फर्किनु भयो, ए शैतान त मदेखि दूर भइजा भन्छ उहाँले भन्नुभयो।
हजुर।
क्रुसमा जाने चाहिँ एउटा मुख्य लक्ष्य नै उहाँ सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर जन्मनु नै क्रुसमा चढेर हाम्रो पाप क्षमा गर्नु नै उद्देश्य थियो। र क्रुसमा जाने बाधा ल्याउने हरेक कुराहरूलाई नै शैतानबाट आएको भनेर चाहिँ उहाँले त्यो प्रकारले तुरुन्तै रिसाएर भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि यहाँ हामी स्पष्टै बुझ्दछौँ, क्रुस चाहिँ विजयको चिन्ह हो, मुक्तिको थलो हो र क्रुसद्वारा नै प्रभुले आफ्नो रगत बगाउनु भयो र क्रुस चाहिँ हामी इसाईहरूको चिन्ह पनि हो र हाम्रो विजयको चिन्ह पनि हो। छोरी, यी कुराहरू गर्दा गर्दै हाम्रो समय सकिसकेको छ र म टेक दाहाल साथै छोरी पुनम आजको वचनबाट हामी तपाईँहरूसँग बिदा रहन्छौँ। तपाईँहरूको समय आशिषित रहेको होस् भन्ने हाम्रो चाहना रहनेछ, साथै प्रार्थना रहनेछ। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।